माइग्रेन भनेको के कारणले हुन्छ त, यसको समाधान के हो? विशेष गरेर माइग्रेन हुने भनेको तनावको कारणले। जब हामी धेरै तनावमा रहन्छौँ त्यसपछि हामीलाई माइग्रेनको समस्याहरू आउँछ। टाउको दुख्ने, एउटा भाग एकदमै दुखाइ हुने, सहनै नसक्ने हुने, एकदमै घबराहट हुने, मान्छेले दिमागले कामै नगर्ने यस्तो खालको हुन्छ। यो पहिला कुरो के छ भन्दा यो हुनुको कारण भनेको अघि मैले भने तनावको कारण। हामीले एकदमै गरेर तनावलाई कम गर्नु पर्यो, जे छ त्यसमा खुसी रहन पर्यो। Complain zero. Complain भनेको के हो भन्दा कम्प्लेन भनेको यो भएन त्यो भएन, ढिस्कानो त्यस्तो ऊ त्यस्तो यावत कुरा हुन्छ। यो संसारको यो हरेक कुराबाट बाहिर हुनु पर्यो। यो संसारमा भने जस्तो कसैलाई पनि हुँदैन, सोचे जस्तो कसैलाई पनि हुँदैन। एकदमै आनन्दित रहने, जे छ त्यसमा खुस रहने, जब त्यो गर्नुहुन्छ तपाईँको माइग्रेनको समस्या ठिक हुन्छ।
मेरो समस्या पाइल्स भएको, दिशा गर्दाखेरिमा एकदम कुखुरा काटे जस्तै वालवाली रगत आउने। वैदिक आयुर्वेदमा आएर डाक्टरलाई भेटेँ, सल्लाह गरेपछि अपरेसन गरिदिनु भयो। गरेपछि 15 दिनसम्म मलाई एकदम क्लियर हुन थाल्यो कि त्यहाँदेखि एक महिनाभन्दा सबै क्लियर छ अहिले मलाई।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।